बेला कावा मेयर अइन्द्र विक्रम बेघाज्यू पनि यति बेला फाइनली आइपुग्नु भएको छ।
राख्ने गरेको थियौँ होइन, अनि यहाँनिर 1500 जतिको थियो, अनि यहाँ त्यो 10को 20को।
र त्यही 400-500 खुजुरा पैसा थियो।
यहाँ चाहिँ के के लगाउने? यहाँदेखि चाहिँ तपाईँको हो? ए, टाढाको मान्छे होइन, यो मान्छे नचिनेको मान्छे पनि होइन।
होइन होला टाढा
कुकुर छ नि त्यहाँ त, त्यहाँभित्र कुकुर छ।
ए के फेस चिनिँदैन?
चिनिँदैन, त्यति हो त हाम्रोमा देखिने भनेको।
कि ऊ त्यहाँबाट यता राखिदिने।
ल सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी यो वेलकम ट्रस्टमा छौँ भनेदेखि यति बेला कावा मेयर अइन्द्र विक्रम बेघाज्यू पनि यति बेला फाइनली आइपुग्नु भएको छ। र विशेष गरेर चाहिँ आज यो वेलकम ट्रस्टमा चाहिँ चोरी भएको छ, फोड्ने काम भएको छ चोरले। यति बेला उहाँको प्रत्यक्ष निगरानी अवलोकन भइरहेको छ।
यहाँ चाहिँ 100 100को यहाँनिर राख्ने गरेको थियौँ होइन, अनि यहाँनिर 1500 जतिको थियो, अनि यहाँ त्यो 10को 20को के 5-5 रुपियाँहरूको त्यसरी बुङबुङै राखेको थियौँ क्या हामी चाहिँ अब त्यस्तो।
यहाँ यति भयो।
अनि चुरोट चाहिँ लानु सकेन रहेछ, अब त्यो हतारमा भयो होला, पैसै पैसा मात्रै देख्यो।
चुरोट उतैबाट लियो होला, पुग्यो होला क्या।
त्यही रहेछ, चुरोट उतैबाट नै लिएर आएको होला।
अर्को चाहिँ यो भयो होइन?
यो पनि चोरी भएको छ होइन? यसमा चाहिँ सिसी क्यामेरा रहेछ, डराएछ कि क्या हो? तर यो सिसी क्यामेरा फेरि काम गर्दैन भन्ने कुरा हो, नत्र त यसबाट नि हेरेर चाहिँ को मान्छे थाहा हुन्छ नि त।
यहाँ होइन मेयर साहब, यो होइन, उतापट्टि
गर्छ
सिसी क्यामेरा, यो सिसी क्यामेरा हो।
सिसी क्यामेरा चाहिँ हो, तर चोरी भएको चाहिँ यता यो हाम्रो दिदीको यहाँ
यहाँ चाहिँ के के लग्यो तपाईँको हो?
यहाँ दिदी
ल आउनु त।
तपाईँको चाहिँ के के लग्यो? तपाईँको चाहिँ के के लग्यो?
मेरो सर र त्यही 400-500 खुजुरा पैसा थियो। ऊ एसपीको डब्बा नि मैले
यस्तो मिचो चिज चाहिँ अलिक राम्रो छोप्ने कि धुलो लागिरहेको छ, हेर्दा ठाउँ ठाउँ लाग्दैछ, धुलो लाग्यो क्या।
400-500 पैसा लगाएको खुजुरा 5को 10को 20को थियो। अनि एउटा रेड बुल लगेको छ, एउटा एसक्रिम लगेको छ फ्रिजबाट।
त्यति चाहिँ धेरै खर्च गरिदिनु हुँदैन भन्ने।
त्यहाँसम्म चाहिँ
यहाँ यहाँ केही गरेन,
पल्लोमा, पल्लो पल्लोमा छ।
तोड्नु सकेन छ नि त्यहाँ।
यहाँ चाहिँ के के लग्यो? यहाँदेखि चाहिँ तपाईँको हो?
सुरुमा यहाँबाट छिरेको छ कि
400-500 पैसाहरू छोडेको थिएँ, अनि चुरोटहरू लगेछ, अनि ताला चाहिँ यस्तो फेरि जस्तोको त्यस्तै झुन्डाइदिइरहेको थियो।
खोल्दैन यो फोडेर पनि?
हजुर।
भनेपछि मिल्ने चाबी थियो क्या? मिल्ने चाबी थियो होला।
होइन, यसरी यहाँ फोडिरहेछ नि, यहाँ छिराएर अनि फेरि त्यहीँ झुन्डाइदिएछ।
पैसा चाहिँ कति लाग्यो?
पैसा चाहिँ छोडेको थियो, 400-500 जस्तो छोडेको थियो। अर्को साइडको चाहिँ भेटेन रहेछ चोरले।
अर्को साइड पनि हो?
अलिक प्रोफेसनल चोर होइन रहेछ नत्र त।
यो क्यामेरा चाहिँ चल्छ चल्दैन?
त्यही चाहिँ भनेको मैले।
यहाँ चाहिँ दुईचोटि हानेको छ, यहाँ चोटै लागेको छ।
यो क्यामेरा एकचोटि चेक गर्नु पऱ्यो कि यस्तो चाहिँ।
तपाईँले पुलिसलाई खबर गरेको छ कि छैन तल?
आउनुभयो?
आउनुभयो।
निवेदन चाहिँ लेखिरहनु कि एउटा बाटो भयो, अब अर्को चाहिँ सिसी क्यामेरा राख्नुपर्छ अब पछि फेरि आउँछ।
यो मान्छे टाढाको मान्छे होइन, यो मान्छे नचिनेको मान्छे पनि होइन,
होइन होला टाढा।
होइन होला, नजिकै
कुरा भन्नुभयो नि। अनि यो मान्छेले पैसा कहाँ छ भन्ने कुरा थाहा पाउने मान्छे नै हो भनेर ढुक्काउनुहोस् होइन।
पैसा तपाईँले राखेको थाहा पायो होला।
कहाँ छ, यसले के छ, कहाँ एक्सचेन्ज छ, के लाने भनेर हिसाब गर्ने मान्छे नै हो। कुरा बुझ्नुभयो नि।
थाहा हुने मान्छे टाढोको मान्छेले कहाँ त्यसरी
यो थाहा नहुने मान्छेले थाहा नहुने मान्छे त्यहाँ आउँदै आउँदैन पहिलो कुरो। अर्को कुरो यो चोर भनेको उँभोदेखि आएको देखिन्छ कि देखेको छैन? कहाँदेखि छ माथि कि
माथिबाट यसरी झर्नु चाहिँ झरेको छ सर, अनि उत्यहाँसम्म चाहिँ अलिक त्यहाँ उहाँ बाबुको यहाँ उसमा क्यामेरामा।
कसरी थाहा पाउनुभयो माथि झरेको? ए सिसी क्यामेरामा?
कहाँनिर देखिन्छ?
हजुर, यहाँ हजुर
देखिन्छ तपाईँकोमा
माथि यहाँ छ, अनि नगर प्रहरीहरूकोमा पनि देखिन्छ,
ए तपाईँको सिसी क्यामेरा कहाँ छ?
मान्छे देखिन्छ?
ए त्यसो ए हो र?
देखिन्छ, तर चिनिँदैन।
तपाईँहरू चिन्नुहुन्छ त मान्छेलाई?
चिनिँदैन, त्यही त भयो त गाह्रो।
त्यसो हुलियाको आधारमा त हुलियाको आधारमा पुलिसले त
क्याप लगाएको छ, ऊ मास्क लगाएको छ,
भोलिले पत्ता लगाइहाल्छ नि।
हाम्रो त राम्रो राम्रो फुटेज चाहिँ हाम्रो टार्जनसँग छ।
होइन, पुलिसले पनि त्यो आधारमा त गरिहाल्छ नि।
हाम्रो चाहिँ लगभग हाम्रो क्यामेराले भ्याएको चाहिँ थोरै मात्रै छ।
ए भनेपछि माथिबाट आएर दिदीकोमा अलिक धेरै चेक गरेछ। तर सुरु सुरुको दोकानमा किन गएन सर?
हेर्नु यही मान्छे हो,
कुकुर छ नि त्यहाँ त, त्यहाँभित्र कुकुर छ।
ए
के फेस चिनिँदैन?
चिनिँदैन, त्यति हो त हाम्रोमा देखिने भनेको। मेन चाहिँ नगर प्रहरीकोबाट चाहिँ
होइन, यसको आधारमा प्रहरीले सकिन्छ चिनिहाल्छ, त्यही त भने होइन।
यतिको मान्छे त चिनिहाल्छ हौ,
नगर प्रहरीकोमा चाहिँ राम्रो देखिन्छ माथि टार्जन साहबकोमा।
नजिकै मान्छे हो होइन, नजिकै मान्छे हो, यतिको मान्छे चाहिँ चिनिन्छ हौ।
ल हाम्रो त्यहाँ टार्जन गुरुङ हुनुहुन्छ त्यहाँबाट
म हिँडेँ भने नि मलाई छायाबाट चिन्दैन? चिन्छ नि अरू सबै पनि।
त्यत्तिको चाहिँ
सुरुदेखि नै फोहोर थियो होला कि, सुरुमा त अब कुकुर अनि त्यो बाजे पनि त्यही भएर पनि होला।
हेर्नु त अनि
सिसिटिभी फुटेज हो, सिसिटिभी फुटेज रहेछ यो।
बिहान आउँदा गर्दा म त
चिनिन्छ फेरि
यतिको मान्छेले चाहिँ कसरी चिन्दैन?
के गर्नु त्यो हात खुट्टै नलागेर म।
चिनिहाल्छ नि।
प्रहरीले
अझै राम्रो चाहिँ माथि टार्जन साहबकोमा देखिन्छ।
लु त
मेरो त उगारै
चाबी लगाएको त्यस्तै गरेर छोडेको।
यो
छोडेको झन् मेरो त उगारै पो थियो।
अरूको त चाबी लगाएको त्यस्तै गरेर छोडेको ढुल्ला थियो।
तपाईँले कति कर तिर्नु?
अहिले कति 1600 होइन, हामीले 1600
1600।
1600 अहिले फेरि
यसो गर्नु न, तपाईँहरू
10% बढ्यो।
कागजपत्र
11वटा दोकानकै सबैजना मिलेर निवेदन दिनु, दुईवटा सिसी क्यामेरा नगरपालिकाले राख्नु ल।
हजुर।
धेरै चाहिँदैन कि, ऊ त्यहाँबाट यता राखिदिने, अनि पछाडि पनि चाहिन्छ क्या, पछाडि चाहियो होला अब होइन, पछाडि चाहियो होला क्या।
पछाडि अगाडि
तिनवटा।
मान्छेको त्यो छ नि हाइट साइट त्यो मोटाउने चाहिँ पक्रिहाल्छ नि, त्यति गर्नु अब होइन। हामीले भन्दा पनि पुलिसले त्यो अनुसन्धान गर्छ नि त होइन। तर सिसी क्यामेरा दुईवटा चाहिँ राख्नु होला ल, निवेदन गरिदिनु न। त्यही त अब यो
अनि सिसी क्यामेरा नगरपालिकाले राखिदिने कि हामीले राख्नु पर्यो?
नगरले राख्ने हो।
हामीले चाहिँ गएर फलो गर्ने
निवेदन चाहिँ दिनु न ल। सिसी क्यामेरा मात्रै राखेर भने कि त्यसको त्यो भिडियो सिडियो कहाँ सेभ हुने त्यो हुन्छ क्या, चाहिन्छ नि त। क्यामेरा त महँगो भएन।
होइन नि।
छानी छानी है।
अन्त छानी छानी त हो त नानी, अचम्मै लाग्यो। अनि छानी छानी त हो नि त।
विष्णुको त फेरि फुटाउनु सकेन त, हान्नु त हानेछ, फुटाउनु सकेन त, ऊ तलको ठुलो पावर बोकेर।
र दर्शकवृन्द, यति बेला हामीले चाहिँ नगरपालिकाबाट चाहिँ कावा मेयर अइन्द्र विक्रम बेगा सहित यति बेला प्रमुख प्रशासकीय अधिकृत पनि उहाँहरू अवलोकनको लागि त्यति बेला यहाँ आउनु भएको छ भनेदेखि भर्खरै मात्रै प्रमुख प्रशासकीय अधिकृतको भनाइ हामीले के पायौँ भनेदेखि तपाईँहरूलाई चाहिँ यहाँनिर निवेदन गर्नु, हामी सिसी क्यामेरा चाहिँ तपाईँहरूको लागि चाहिँ यहाँनिर चाहिँ उपलब्ध गराउँछौँ भन्ने खालको कुरा पनि छ भनेदेखि आमा तपाईँको चाहिँ चोरी भएन?
हजुर, मेरो चाहिँ आइपुगेन त बाबु यहाँसम्म। ऊ यहाँ माथि हुँदा त मेरो पनि 5 चोटि चोरेको हो नि। त्यति बेला त चिनेको होइन, नभ्याएको होला आउनुलाई।
तपाईँलाई चाहिँ चिनेछन् कि क्या हो?
पालो गर्नु पऱ्यो नि त। एकैचोटि अब 4टा फोऱ्यो, अब यता बाँकी होला कि के हो, केही बुझ्न सकेन।
भनेपछि अब यो खालको एउटा पटक पटक दोहोरिएर आयो भने त ठुलै क्षति हुन्छ नि त यो त, होइन र?
क्षति पनि हुन्छ बाबु। अब हामीले यहाँनिर ढोकाहरू केही थिएन होइन, हामीले यो तारको भयो भने आफै ढोका लगाएको यसो बेराको लागि है। यो खुल्लै थियो, झन् त्यो ढोका बेगर त कस्तो बिजोकै हुने रहेछ। अब पटक पटक आएर सबै लगिदियो भने अब यो साउको मालै हुन्छ होइन, अलिअलि राखेर गरेको हुन्छ हामीले। अब चोरेर लगिदियो भने त के गर्नु र, अब पत्ता लाउनु पर्छ होला नि, को केटकेटी हो कि ठुलै मान्छे हो कि है।
हजुर, तपाईँलाई चाहिँ के लाग्छ, के छ शङ्का यसमा?
मलाई त चिन्जानै
टाढाका आए कि नजिक यतैको आए के छन्?
भन्न सकिँदैन बाबु। अब यो पारा घुम्नलाई कहाँ कहाँको आउँछ होइन, यही भनेर भन्नु सकिँदैन।
आउँछन् आउँछन् है,
देखे भए त यही हो भनेर पक्रिन हुन्थ्यो नि त, देख्न सकिँदैन।
हुन्थ्यो।
पारा घुम्न आएको हुन्छ, यसो खान चटपटे खाने निउले बाना गरेर हेरिराखेको हुन्छ, याद गरेको हुन्छ। त्यति बेला अब बेलुका आउँछन् क्या, फेरि फटाहरू आउँछन्, त्यही त हो नि त। आएर अब क्षतिपूर्ति गरिदिन्छ, अब के गर्नु त, त्यस्तै हो।
अहिले अब नगरपालिकाबाट चाहिँ हाम्रो कार्यवाहक मेयर पनि आउनु भएको थियो होइन, उहाँले के तपाईँलाई आश्वासन दिनुभयो?
उहाँले त अहिले के भन्नुभयो र, कसको अब त्यति आइदिएकोमा पनि धेरै राम्रो। कस कसको फोऱ्यो के के भयो भन्नुभएको थियो यहाँ त। मलाई चाहिँ अब यता 4वटा रहेछ, अब बेलुका फोरेको रहेछ कति बेला भनेर भने मैले थाहै भएन। लानु त लगेन होला केही पनि, यसो फोरफार गऱ्यो होला नि, केही भेटेनन् गएन
ओहो,
कि क्या हो कुन्नि।
18,000 पैसा हरायो भन्ने खालको कुरा छ
ए होला नि त,
है। ओहो,
हामीले देखेको छैन होला, राखेको हुनसक्छ होइन। किस्ता सिस्ताको पैसाहरू किस्तामा बस्नेहरूले राखेको हुन्छ नि त, लगिदिनु पनि सक्छ। चोरले त एउटा आँट नगरी त फोर्दैन नि त बाबु, लानैको लागि फोर्छ होइन।
पर्दैन।
फेरि अरू चोर भएको भए यो बियर सियर सबै उडाउँथ्यो क्या, हो कि होइन भन्नुहोस् न, उडाउँथ्यो। अब त्यो केही नलाने त पैसा मात्रै लाने कुन खालको चोर आएको हो, केही बुझ्नु सकिएन, बुझ्नु सकिएन।
बुझ्न सकिएन है। यो नगरपालिकाले के गरिदियोस् अथवा प्रहरी प्रशासनले के गरिदियोस् भन्ने लाग्छ?
नगरपालिकाले त के गरिदियोस् जस्तो लाग्छ। अब यहाँ दुईतिर यसो सिसी क्यामेराहरू राखिदिने होइन, हामीले उहाँहरूले अब तोके बमोजिम हामीले दिइराखेको छौँ होइन। अनि दुईतिर यसो सिसी क्यामेरा राखिदिनु भयो भने सुरक्षा हुन्छ। अब नगर प्रहरी पनि बस्नुहुन्छ, बस्नु त अब माथि बस्नुहुन्छ होइन, दिउँसो राति अलिअलि डुल्नुहुन्छ, अब माथि हुनुहुन्छ। अब यता त्यही सिसी क्यामेराहरू केही भयो भने यसो सुरक्षा हुने हो कि भन्ने लाग्छ मलाई।
हजुर,
नगरपालिकाले त्यति दया गरिदिनु भए हुन्थ्यो।
अहिले प्रशासकीय अधिकृतले भनिसक्नु भएको छ, तपाईँहरूको निवेदन लिएर आउनुहोस्, हामीले यहाँ सिसी क्यामेरा उपलब्ध गराउँछौँ भनेर भन्नुभएको छ।
हजुर हजुर, अब त्यसै गर्नु पर्ला बाबु। यो हामी 11वटा टहरा छ होइन, हामी अब यहाँ भेला हुन्छौँ बेलुका र एउटा निवेदन लेखेर पेस्नु पर्यो होइन। हामीलाई के के आवश्यक छ गर्नु भनेर पेस्नु चाहिँ पर्यो। अब गर्ने नगर्ने उहाँको हातमा हो होइन। यो त अब उहाँ नगरपालिकाकै हो नि त, यो जुन हामी त बसेको मात्रै त हो। भरे उठा भनेर भन्नुभयो भने हामी उठ्नु पनि पर्छ। उहाँहरूले नै गरिदिनुपर्छ। दुईवटा जति सिसी क्यामेराहरू यसो राखिदिनु भयो भने यसो सुरक्षा हुन्थ्यो कि भन्ने लाग्छ होइन। त्यही हो।
हस्, प्रहरी प्रशासन चाहिँ कहिले यसो चक्कर लगाइदियोस् कि भन्ने
लाग्छ नि, प्रहरी पनि यसो चक्कर लगाइदिनु भएसम्म त एउटा ऊ राखिदिँदा पनि हुन्छ नि त। त्यो प्रहरी बस्ने के भन्छ नि, बिटै एउटा खटाइदिनु भयो भने नि हुन्छ नि, भयो भने।
बिट।
हुन्छ, तपाईँको नाम भनिदिनु न।
मेरो मिना राई।
हस्, धन्यवाद।
धन्यवाद, नमस्ते।
प्रहरीको त
हस् साहब, अब भर्खरै मात्रै वर्षा ल्याउनु आउनु भएको छ यहाँ साउनी। वर्षा आउनुभयो, वर्षा बहिनी तपाईँ भर्खरै आउनुभयो है?
हजुर दाइ,
के भएछ त? चोरले के के गरेछन् त यहाँ?
चोरले आज धेरै चाहिँ सामान चोरेन, पैसा र चुरोटहरू लग्यो हौ। ज्ञानी खालको चोर आउनु भएछ क्या हाम्रोमा चाहिँ, आउनु भएछ भनौँ न उहाँ।
तपाईँकोमा चाहिँ के के हरायो त?
मेरोमा चाहिँ धेरै पैसा त दोकानमा राख्दिनँ, किनकि अब दोकान त हाम्रो धेरै सुरक्षित किसिमको छैन नि त, त्यही भएर अगाडि नै आफै सचेत क्या त्यो कुराको लागि चाहिँ पैसा धेरै 500-600को खुजुराहरू मात्रै हुन्छ त्यो राखेको थिएँ।
हजुर।
अनि चुरोटहरू चाहिँ खुकुरी चुरोट चाहिँ दुईवटा लगेर जानुभएछ हाम्रो उहाँ चोर बनाउँदा।
महान चोर
त्यस्तो हो, महान चोरले त्यति चोर्नु भएछ होइन। अरू चाहिँ त्यस्तो केही छैन खासै, सामानहरू चाहिँ चोरी भएन।
है, कसकोमा दुमो त राखिदियो भन्ने खालको कुरा पनि छ त।
दुमो त राख्दैछ हौ फेरि 20 रुपियाँ। त्यस्तो खालको चोर क्या, अब डर लाग्छ हौ। अब आउने दिनहरूमा पनि अब होइन सामानहरू सुद्धै उठाएर लग्यो भने त के गर्ने, त्यो सोच्छु क्या म चाहिँ।
यो चोरी भइराखेको छ, कमजोरी कसको भन्नु पर्ला?
कमजोरी त अब यो कसलाई भन्नु,
यो क्षेत्र असुरक्षित भयो नि एक किसिमले।
असुरक्षित त पहिलादेखि लाग्थ्यो,
यो कसको दोष कसलाई दिन पर्ला?
दोष कसलाई दिनु भन्नु अब यो खास गरी हेर्नुपर्ने चाहिँ नगरपालिकाले हो खास चाहिँ होइन। सिसी क्यामेरा राखिदिएको भए चाहिँ अलिकति ढुक्कै हुन्थ्यो हामीलाई, अलिकति होइन धेरै नै। अब राख्नुहुन्छ होला नि त यत्रो ठुलो घटना।
सिसी क्यामेरा राखोस् भनेर भन्न चाहनुहुन्छ स्थानीय सरकारले।
हजुर सिसी क्यामेरा चाहिँ, हजुर सिसी क्यामेरा चाहिँ अब स्थानीय सरकारले राख्नुपर्ने हुन्छ। हामीले त्यही अब सिसी क्यामेराको अभाव फिल गरेको छौँ नि त, त्यो कारणले गर्दा यस्तो ठुलो नै हो नि त यो घटना त होइन। चाबी सामान धेरै नहराउनु पनि ठुलै हो नि त, यो चाबी फुटाउनु नै ठुलो कुरा हो,
होइन, 1 रुपियाँ हराउनु र 100 रुपियाँ हराउनु, 1 लाख रुपियाँ हराउनु हराएकै हो। चोर चोर 1 रुपियाँ पनि चोर, 1 रुपियाँ चोर्ने पनि चोरै हो, लाख रुपियाँ चोर्ने पनि चोरै हो, होइन?
हराएकै हो चोर। हजुर हो त्यही हो, भोलिको दिनमा झन् ठुलो घटना हुनसक्छ नि त यो
चाबी चाहिँ कसरी,
चोरको परिभाषामा यो ठुलो चोर, सानो चोर, यो महाचोर भनेर त हुँदैन होला, कानुनले त्यो भन्दैन।
कारणले गर्दाखेरि। हजुर हजुर
चाबी चाहिँ कसरी केले फुटाएको छ कि?
चाबी चाहिँ मेरो फुटाएर ढुङ्गाले होला सायद, फुटाएर होइन।
हजुर, कहाँ छ चाबी चाहिँ अहिले?
चाबी त यतै कता मैले फालिदिएँ होला बिहान चाबी।
अघि आउँदा त चाबी लागिराखेको थियो तपाईँको।
मैले त्यो त घरबाट लिएर फेरि सानो घरको चाबी लगाइदिएर हिँडेको, बिहानै खबर पाउने बित्तिकै आएको थिएँ नि त म त हेर्नु।
अर्को
चाबी कस्तो अवस्थामा थियो त्यति बेला बिहान आउँदा?
चाबी चाहिँ अब खोलेर भित्र पसेर फेरि आएर फेरि यसरी अड्काइदिइराखेको थिएँ क्या चाबी चाहिँ, त्यस्तो
अर्काइदिरहेको
ए,
भएर थियो रातिकै उयो घटना होला क्या यो चाहिँ।
बाँकी सामान अझै नहराओस् भन्नको लागि चोरले नै फेरि
बाँकी सामान कस्तो खालको फेरि सामानहरू चाहिँ फेरि केही पनि लगेन छ होइन।
सुरक्षित गरिराखेछ।
ताला चाहिँ जोडेर गएछ
सुरक्षित, चोरले चाहिँ सुरक्षित तरिकाले चोरी गर्नुभएछ भनौँ न उहाँले होइन।
चोरेर।
अचम्मैको चोर।
त्यही हो, अब सिसी क्यामेराहरू हालेपछि चाहिँ अब सुरक्षित हुन्छ होला भन्ने आशा गरेको छु मैले र हाम्रो यो 11वटा टहराहरूले।
हुन्छ, हस्, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। हस्, ल
त्यो के बस्नु भएको रहेछ भन्ने कुरो थाहा पाएँ मैले।
चाबी यस्तो
चाबी चाहिँ यो होइन त?
कचहरीमा।